सबैलाई जोरले नमस्कार। म आज फेरि यहाँहरूको सामुन्ने अर्को जातक कथा 232 नम्बरको वीणथुण जातक सुनाउन गइरहेको छु। वीणथुण अर्थात् वीण भनेको वीणा, थुण भनेको त्यसको घाँटी जुन लामो डन्डी हुन्छ, त्यसको जुन कुप्रो भाग हुन्छ त्यसैलाई भनिएको छ वीणथुण जातक। यो कथा शास्ताले जेतवनमा घुम्दै गर्दा एक कुमारीको बारेमा भन्नुभएको हो। त्यतिखेर श्रावस्तीको एक सेठकी छोरी थिए। उसले आफ्नो घरमा वृषभराज अर्थात् साँडे गोरुको सत्कार गरेको देखेर धाई आमासँग सोधी, आमै यो को जसलाई यसरी सत्कार गरिँदैछ? छोरी, यो त वृषभराज हो। एक दिन ती कन्या प्रसादमा उभिएर गल्लीमा हेर्दै गर्दा एक कुमले अर्थात् कुप्रेलाई देखी। उसलाई लाग्यो गोरुहरूको अगुवाको काँधमा जुरो हुने रहेछ भने मान्छेहरूमा पनि जो ठुलो अगुवा हुन्छ त्यसैको काँधमा जुरो हुन्छ। यो मान्छेहरूको वृषभराज होला, म त उसको श्रीमती बन्नुपर्छ। अनि दासीलाई पठाएर भन्न लगाई कि कन्या तिमीसँग जान चाहन्छे, तिमी फलाना ठाउँमा गएर बस। सेठकी छोरीले महँगा सामानहरू लिएर भेष बदलेर महलबाट झरेर त्यो मान्छेसँग भागी। त्यही कुरा भिक्षुसँग फलानु सेठकी छोरी त कुम्लेसँग भागी भनेर गाईँ गुइँ कुरा चल्यो। त्यसरी कुरा चल्दा शास्ताले थाहा पाइकन भन्नुभयो, भिक्षुहरू अहिले मात्र होइन, पहिला पनि यसले यो कुप्रेलाई नै अर्थात् यो ढाडमा कुम्लो जस्तो भएको कुप्रे मान्छेलाई नै रुचाएकी थिए भन्दै कथा भन्नुभयो। उहिले नै वाराणसीमा ब्रह्मदत्त राजा हुँदा बोधिसत्व एक नगरमा सेठको कुलमा जन्मिएर गृहस्थी गरेर छोराछोरीहरूसँग रमाउँदै हेलमेल हुँदै आफ्नो छोराको लागि एउटी कन्या हेरेर मागेर दिन पक्का गरिदिए। उता ती सेठकी छोरीले आफ्नो घरमा एउटा साँढेलाई अति प्रेमपूर्ण भावले खाना दिँदै सेवा गरेको देखी। सबैले पालेको साँढेलाई मस्त बलियो र तन्नेरी थियो। ती कन्यालाई सबैभन्दा अचम्म साँढेको काँधमा रहेको जुरो मासुको थुप्रो लाग्यो। आमालाई सोधी, यो को हो? यो वृषभराज अर्थात् साँढे राजा हो। भोलिपल्ट ती सेठ कन्याले एउटा ढाडमा मासुको डल्लो थुप्रिएको कुप्रो मान्छे देख्दा लाग्यो कि यिनी त पुरुषहरूको वृषभराज होला, अर्थात् पुरुषहरूको साँढे राज होला। सेठको घरबाट बहुमूल्य सामान लिएर ती कुप्रो मान्छेसँग भागिन्। उता बोधिसत्व पनि सेठकी छोरी बुहारी बनाएर ल्याउन भन्दै विशाल जन्तीहरूका साथ वाराणसीतर्फ त्यही बाटो जाँदै थिए, जुन बाटोमा सेठकी छोरी र कुप्रो मान्छे रातभरि भागेर हिँडेका थिए। रातभरि जाडोमा कठङ्ग्रिने गरी हिँडेकोले गर्दा बिहानी पख कुप्रेको शरीर झन झन कुप्रो भएर चिसोले गर्दा कुप्रिँदै गयो। सहनै नसक्ने गरी पीडा भयो। दुखाइ सहन नसकी पीडाले गर्दा बाटोको एक छेउमा बेहोस भई बिडाको डन्डे जस्तै भई कुप्रिएर पल्टियो। सेठकी छोरी पनि उसैको खुट्टातिर बसिरहेको थिए। बोधिसत्वले देखिहाले, देखिकन चिनिहाले। कुप्रो मान्छेको छेउमा गएर सेठकी छोरीसँग कुराकानी गर्दै भने, एक चिन्तितोव अयमत्थ बालो अपरिनायको नहि खुज्जेन वामेन भोति सङ्गन्तुमर्हसि। यो कुमले कुप्रेसँग भाग्ने कुरा तिमी अब यो कुमले कुप्रेसँग भाग्ने कुरा तिम्रो एक अभूत सोच हो। यो कुप्रे मूर्ख छ, हिँड्ने सामर्थ्य छैन। कुप्रो अर्थात् पुड्कोसँग जानु उचित छैन। यस्तो सुन्दा सेठकी छोरीले भनिन्, पुरीसु सभं मय्यमाना अहं खज्जमकायमयिं सोयं सङ्कुटितो सेति छिन्नतन्ति यथा सुडा। मैले कुप्रोलाई पुरुषहरूको वृषभराज ठानेर उसलाई चाहे रुचाएँ, यिनी तार चुडिएको बिँडा जस्तै फालिएका छन्। बोधिसत्वले यिनी अज्ञानताको कारणले नै घरबाट भागेकी छिन् भन्ने बुझेपछि उसलाई स्नान गराई अलङ्कृत पारी रथमाथि चढाई घरतिर लागे। शास्ताले यो धर्मदेशना गर्दै जातक मिलाए। त्यतिखेरको सेठकी छोरी यही थिए। वाराणसी सेठ त म नै थिएँ। यस कथाले दिन खोजेको उपदेश यही हो कि मान्छेहरू व्यवहारिक रूपमा जान्ने हुनुपर्छ। व्यवहार जानेन भने पनि ठुलो धोका पाउँछ भन्ने यसले बताउन खोजिएको छ। विशेष गरी हामी बालबच्चाहरूलाई व्यवहारिक कुराहरू सिकाउनुपर्छ। आजकल भनिन्छ नि, बच्चाहरूलाई दुध केले दिन्छ भन्यो भने दुध डेरीले दिन्छ भने जस्तै उसलाई गाई अथवा भैँसीले अथवा अन्य कुनै जनावरले दुध दिन्छ भन्ने कुरा थाहा नहुने त्यस्तो किसिमको व्यवहार भयो भने पनि अचम्म हुन्छ। त्यस्तै त्यो केटीले, त्यो सेठकी छोरी थियो नि, सबै कुरा पूर्ण थियो, हुँदाहुँदै उसले मान्छेको त्यो कुप्रिएको ढाडको मासुलाई पनि वृषभराज गोरुको काँधसँग जुरोसँग दाँजेर उसैलाई मन पराउनु, त्यस कारणले गर्दाखेरि राम्रो होइन भन्ने किसिमका कुराहरूलाई यसलाई व्यवहारमा ढाल्नुपर्छ भन्ने कुरालाई लिएर भनिएको छ। साधु साधु साधु। चार प्रकारका व्यक्तिहरू, मान्छेहरू कति प्रकारका हुन्छन् अर्थात् व्यक्तिहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा उपदेश हो यो। एकपटक भगवान बुद्ध उपदेश दिनको लागि धेरै टाढा गाउँमा पुगेर केही बेर विश्रामको लागि बस्नुभएको थियो। तब गाउँमा बुद्धको आगमनको कुरा चाँडै नै फैलियो। त्यसै बेला एक सज्जन बुद्धसँग भेट गर्न भनेर गए अनि भेटमा सोधे, हे महापुरुष, मलाई यो कुरा भनिदिनुहोस् कि यो दुनियाँमा सबैभन्दा श्रेष्ठ मान्छे को हो? तब भगवान बुद्धले भन्नुभयो, हे सज्जन, त्यसरी एक व्यक्तिको नाम भन्न त गाह्रो छ, तर यति त पक्का भन्न सक्छु कि दुनियाँमा चार प्रकारको मान्छेहरू हुन्छन्। पहिलो प्रकारको मान्छे जो आफ्नो लागि बाँचिरहेको हुँदैन, न त अरूको लागि नै। ती एक प्रकारका लास जस्तै हुन्, किनकि उनीहरू कसैको काम लाग्दैनन् अनि एक दिन त्यसै शरीर त्याग गर्छन्। दोस्रो प्रकारको मान्छे जो अरूको लागि बाँच्दछन् अनि आफूप्रति उपेक्षा गरेर नै जिउँछन्। पहिलो प्रकारको भन्दा राम्रो जीवन बाँच्छन्। उनीहरू खुसी त हुँदैनन्, तर थोरै सन्तोषले बाँच्दछन्। तेस्रो प्रकारको मान्छे जो आफ्नो लागि मात्र बाँच्दछन्, अरूप्रति उपेक्षाको भावनाले बाँच्दछन्, ती खुसी रहन्छन् तर पुण्य कमाएका हुँदैनन्। चौथो प्रकारको मान्छे जो आफ्नो लागि र अरूको लागि पनि बाँच्दछन् र अरूको भलाइको काम सहायता गर्दछन्, आफ्नो र अरूको शुभ गर्दछन्। यस प्रकारका मान्छेहरू सबैभन्दा श्रेष्ठ हुन्। यस्ता मान्छेहरू समाजको भलाइको लागि एकदम आवश्यक र उपयुक्त हुन्छन्। मान्छेहरूलाई आवश्यक छ कि आफ्नो पनि हेरविचार राख्ने अनि अरूको लागि पनि शुभ गर्ने। मान्छेलाई आफूप्रति पनि त्यति नै जिम्मेवारी हुन्छ भनेर यसरी भगवान बुद्धले उपदेश दिनुभएको कुरा यहाँ हजुरहरूको सामुन्ने प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साधु साधु साधु।